किराँत बिजयपुर दरबार गढी क्षेत्रमा रहेको किराँत राई समुदायको मुन्दुमी सामग्री वाबु चिन्डो जस्ताको तस्तै ठड्याइयोस्, राखियोस्। छलफलको नाममा बोलाएर महिला नेतृत्वमाथि हुलहुज्जत प्रयास भए पछाडि इलाका प्रहरी कार्यालयसम्म विषय पुगेको तथ्य छ। कार्यवाहक मेयरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बिजयपुर गढीमा किराँत राई याखा वडा नम्बर 13 र 14 ले स्थापना गरेको वाबु जो तोडफोड भएको छ, त्यो विषयमा ध्यान आकर्षण गराउनको लागि हामी यहाँ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर साहबसँग हामी यहाँ उपस्थित भएका छौँ र आज हामीले किराँत राई याखा केन्द्रीय अध्यक्ष जीवन हातासो राईको नेतृत्वमा सम्पूर्ण याखा कर्मी निरीक्षण गरेर हामी यहाँ यो अहिले यो हलमा हामी उपस्थित भएका छौँ र म ढिलो नगरिकन किराँत राई याखा केन्द्रीय कार्य समितिले तयार पारेको यो ज्ञापन पत्र जो हामीले धरान उपमहानगरपालिकालाई हामी बुझाउँदैछौँ, यो पढेर म तपाईँहरूसँग सुनाउने अनुमति चाहन्छु। किराँत राई याखा केन्द्रीय कार्य समिति नेपाल 2047, श्री आइन्द्र विक्रम बेगाज्यू, कार्यवाहक नगर प्रमुख, धरान उपमहानगरपालिका। विषय मुन्दुमी सामग्री चिन्डो वाबु बारे ज्ञापन पत्र। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको तत्कालीन बिजयपुर किराँत दरबार गढीमा रहेको मुन्दुमी सामग्री वाबु चिन्डोमाथि मिति 2083 साउन 11 गते 10 गते राति भएको कायरतापूर्ण आक्रमणप्रति किराँत राई याखा केन्द्रीय कार्य समिति घोर भर्त्सना गर्दछ। रातिको समयमा सांस्कृतिक स्थलमा भएको कायरतापूर्ण आक्रमणप्रति धरान सुनसरी 1 नम्बर प्रदेश हुँदै देश तथा विदेशमा ध्यान केन्द्रित भएको छ। वर्तमान नेपालको किराँतकालमा एलम्बरदेखि चितेदस्तीसम्म किराँत वंशले शासन गरेको र पृथ्वीनारायण शाहको कथित एकीकरण अघि पूर्व नेपालमा अल्लो किराँत, माझ किराँत, पल्लो किराँत भएको नेपालको आधिकारिकतालाई इतिहासमा उल्लेख छ। नेपालको लिखित अलिखित इतिहास र तथ्य अनुसार विजयपुरको अन्तिम राजा बुद्धिकर्ण राय राई रहेको थियो। यसअघि विजयनारायण राय लगायतले शासन गरेको इतिहास छ। पृथ्वीनारायण शाह र तत्कालीन शासकबीच भएको भनिएको सम्झौता विवादितमा पनि राय राई नै भनेर उल्लेख छ। दशकौँ अघि प्रकाशित विभिन्न पुस्तक, भिडियो, अडियो लगायतका प्रमाणहरूले यही बोल्दछ। धेरै इतिहासकारहरू स्वयं विद्वान लिम्बू लेखकहरू मार्फत प्रकाशित पुस्तकहरूमा समेत बुद्धिकर्ण राई नै रहेको लिखितहरू प्रशस्त भेटिन्छन्, जुन प्रायोजित होइन, तथ्य हो, प्रमाण हो। गोर्खाली शासकहरूबाट बुद्धिकर्ण राईको विक्रम सम्वत 1834 साउनमा हत्या गरिएको इतिहास पाइन्छ। बुद्धिकर्ण राई भारत गए पछाडि गोर्खालीसँग 1831मा भएको सम्झौतामा पनि श्री सुन राय, श्री कुम राय, श्री जुङ राय भनेर सम्बोधन भएको पाइन्छ। बुद्धिकर्ण राईलाई पछिल्लो समयमा आएर लिम्बू समुदायले लिम्बू, याखाले याखा दाबी गर्दै आउनुभएको छ। बुद्धिकर्ण राई लिम्बू याखा जे भए पनि तत्कालीन अवस्थाको समाज सुधारक, राजनीतिक व्यक्ति वा किराँत सभ्यतासँग सम्बन्धित शासक हुनुहुन्थ्यो। यो राज्यको संस्थापक हुनुहुन्थ्यो। सुनसरीको धरानमा विक्रम सम्वत 2074 सालमा बिजयपुर दरबार क्षेत्रमा एकीकृत सहरी विकास आयोजना अन्तर्गत धरान खानेपानी आयोजनाको ट्याङ्की बनाउन लाग्दा किराँत राई याखा, किराँत याखुम चुम्लुङ, किराँत याखा छुम्मा, सुनुवार सेवा समाज लगायतका आदिवासी जनजाति सङ्घ संस्था मार्फत बिजयपुर दरबार संरक्षणका लागि संयुक्त रूपमा आन्दोलन भएको स्मरण छ। तत्पश्चात 2074 माघ 9 गते धरान उपमहानगरपालिका तत्कालीन नगर प्रमुख तारा सुब्बा, उपप्रमुख मन्जु भट्टराई र चार किराँत लगायत आदिवासी जनजाति सङ्घ संस्था जिम्मेवार व्यक्तिहरू जम्मा 24 जनाले हस्ताक्षर गरी 18 बुँदे सहमति भएको विदित नै छ। सहमति अनुसार त्यहाँ पानी ट्याङ्की नबनाउने, ऐतिहासिक बिजयपुर दरबार गढी क्षेत्रलाई चार किराँतले संयुक्त रूपमा संरक्षण र साझा सांस्कृतिक स्थलको रूपमा विकास गर्ने सहमति भएको स्मरण गराउँदै विगतमा भएको सम्झौताका दस्तावेजहरूलाई अक्षुण्ण राख्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। साझा अस्तित्व र आपसी सहमति कायम हुने गरी बिजयपुर क्षेत्रको मुख्य प्रवेशद्वारमा राई, लिम्बू, याखा, सुनुवारको सांस्कृतिक प्रतीक चिन्ह स्थापना भएको छ। बिजयपुर दरबार भएको स्थल याखा वडा नम्बर 13, 14 लगायतले 30 वर्ष अघिदेखि 2053 सालबाट साकेला सिडी पूजा गर्दै आएको थियो। त्यहाँ तत्कालीन गङ्गा राई रामकुमार राई, डिबी राई थुलुङ लगायतले पूजा गर्न सुरु गर्नुभएको थियो। नेपाल सरकार र तत्कालीन माओवादी द्वन्द्वको अन्त्य पछाडि 2066 सालदेखि उभौली उधौलीमा सांस्कृतिक कार्य साकेला नाच प्रस्तुत गर्दै आएको तथ्य छ। तत्कालीन धरान उपमहानगरपालिका र चार किराँतको सहमतिपछि पक्की गेट बोर्डहरू राखिनुका साथै किराँत राई याखाले 7-8 वर्ष अघि सांस्कृतिक बाजा ढोल वाबु चिन्डो पूजा गर्ने थान रहेको र पूजा गर्ने थान याखाले नै घेराबार गरेको हो। त्यसैगरी किराँत याक्थुङ चुम्लुङले पूजा गर्ने स्थलमा मूर्तिहरू सिलाम साकमा, किराँत धर्मगुरु खार्गु नन्दको पूजा स्थल फेदाङमाहरूको याङग्रिङ सिङ युमा रहेको छ। बिजयपुर दरबारमा रहेको स्थलमा सहमति अनुसार नै चारवटा सांस्कृतिक चिन्हहरू राख्ने गरी चारवटा स्तम्भहरू राखिएको थियो। त्यस क्षेत्रभित्र हिन्दू समुदायका पञ्चकन्या, शिव, विन्ध्यवासिनी नामक मन्दिरहरू पनि रहेको निर्माण भएको छ। यसरी साझा सहमति अनुसार सांस्कृतिक संरचनाहरू निर्माण भइरहेको भई हरेक वर्ष उधौली उभौलीमा सबैले आफ्नो समुदायको तर्फबाट पूजा गर्ने, सांस्कृतिक प्रस्तुति गर्ने कार्य हुँदै आएको अवस्था छ। दशकौँदेखि मिलेर सांस्कृतिक क्रियाकलाप भइरहेको स्थितिमा बिजयपुर दरबार क्षेत्रमा रहेको राई समुदायको धार्मिक सांस्कृतिक मुन्दुमी सामग्री वाबु चिन्डोमा आक्रमण हुनु निन्दनीय कार्य हो। यस्ता साम्प्रदायिक अतिवादी क्रियाकलापहरूले धरान उपमहानगरपालिकाका सुनसरी जिल्ला 1 नम्बर प्रदेशलाई मात्र होइन सिङ्गो नेपाललाई नकारात्मक प्रभाव पार्दछ। वाबु चिन्डोमाथि 2083 साउन 10 गते राति भएको कायरतापूर्ण आक्रमण अघि केही व्यक्तिहरूले दुई समुदायमाथि भ्रम छर्ने तथ्यहीन कुराहरू प्रचार गर्ने, सिङ्गो राई समुदाय विरुद्ध कानुनले वर्जित शब्दहरू प्रयोग गर्दै सांस्कृतिक संरचना रहेको स्तम्भ हल्लाउने, प्रहार गरेर चोट पुर्याउने जस्ता अनैतिक, आपत्तिजनक, घृणित र गैर कानुनी कार्यहरू भइरहेको थियो। सामाजिक सञ्जालको दुरुपयोग गर्दै साम्प्रदायिक सद्भाव खलल गर्ने प्रयास भइरहँदा पनि राई समुदाय संयमित अपनायो। छलफलको नाममा बोलाएर महिला नेतृत्वमाथि हुलहुज्जत प्रयास भए पछाडि इलाका प्रहरी कार्यालयसम्म विषय पुगेको तथ्य छ। केही व्यक्तिहरूबाट मिलेर बसेको समाज भाँड्न उद्धत क्रियाकलापहरूप्रति संसारभर रहेको किराँत राई समुदायले चासो, चिन्ता, घृणा व्यक्त गरिरहेका छन्। साम्प्रदायिक सद्भाव भड्काउने, एउटा समुदायलाई अप्रमाणित लाञ्छनाहरू लगाउने जस्ता असामाजिक एवं घृणित कार्यहरू रोक्न र बिजयपुर दरबारगढी क्षेत्रलाई चार किराँतको साझा सांस्कृतिक थलोको रूपमा विकास गर्न समन्वय भूमिका निर्वाहको लागि स्थानीय सरकार धरान उपमहानगरपालिका समक्ष तपसिल बमोजिमको अनुरोध गर्दछौँ। घटना हुनु अघि याखाले धरान उपमहानगरपालिकालाई समन्वयको लागि यसै गरी ज्ञापन पत्र स्मरण गराउँदछौँ। हामी सहअस्तित्व कायम गर्न र सबै पक्षसँग मिलेर एकताबद्ध भएर एकले अर्काको सम्मान र सहकार्य गर्न चाहिरहेको यसै ज्ञापन पत्र मार्फत जानकारी गराउँदछौँ। तपसिल 1. किराँत बिजयपुर दरबार गढी क्षेत्रमा रहेको किराँत राई समुदायको मुन्दुमी सामग्री वाबु चिन्डो धरान उपमहानगरपालिकाको मुख्य पहलमा स्थानीय प्रशासन, राजनीति तथा सामाजिक सङ्घ संस्थाको उपस्थितिमा जस्ताको तस्तै खड्याइयोस्, राखियोस्। 2. साम्प्रदायिक सद्भाव खलल ल्याउने उद्देश्यले मुन्दुमी सामग्री वाबु चिन्डो ढाल्ने व्यक्ति जो भए पनि अनुसन्धान गरेर हदैसम्मको कानुनी कारबाही गरियोस्। 3. किराँत बिजयपुर दरबारगढी ऐतिहासिक एवं पुरातात्विक अध्ययनका लागि तत्काल पहल गरियोस्। 4. साम्प्रदायिक हिंसा फैलाउन सक्ने अवस्थालाई मध्यनजर गरी समुदाय विरुद्ध नकारात्मक भावना फैलाउने कार्य तत्काल बन्द गरियोस्। 5. नेपालमा सामाजिक सञ्जालको दुरुपयोग सामाजिक समस्याको रूपमा स्थापित हुँदै गएको छ। साम्प्रदायिक हिंसा हुन सक्ने गरी जथाभावी दुरुपयोग नियन्त्रणका लागि जनचेतना फैलाउने स्थानीय सरकार तथा प्रशासनले व्यापक रूपमा सूचना जारी गर्दै नियन्त्रण र नियमनको लागि पहल गरियोस्। अध्यक्ष जीवन हातासो राई, महासचिव भीम राई। सेवा। यो ज्ञापन पत्र चाहिँ बुझाइदिनु हुन म केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो ज्ञापन पत्र बुझिदिनु हुनुको लागि म कार्यवाहक मेयरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।